छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउ न टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। नचाहिने स्वाङ्ग परिसक्यो भाङ्ग, फेरि पनि मै हुँ भन्दै फुक्दै हिँड्छन् ढ्वाङ्ग। उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि। एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी हो, एका देशको चुरी फोरी। न त आफै जान्छन् नभने जे मान्छन्, सुखको छैन काम छैन सबै मै हुँ भन्छन्। हो एका देशको चुरी फोरी।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
बाबा तारे माम नमस्ते।
तथास्तु बालक, शिवरात्रि आउँदैछ र बाबालाई केही दान देऊ बालक, र तिम्रो पनि कामना पुरा हुन्छ बालक। र बाबाले तिम्रो लागि भनेर लड्डु ल्याएको छु बालक, खाऊ बालक खाऊ।
मिठाई यसमा गाँजा भाङ धतुरो चर्या सब मिसाएको छ कि क्या?
मूर्ख बालक, यो शिवजीको प्रसाद हो, जे पाइ त्यही नबोल। प्रसाद सम्झेर आफू पनि खा, अरूलाई पनि खुला र सबैको कल्याण हुन्छ।
ढाट, भाङ धतुरो गाँजा चरेस खाएर नि कसैको कल्याण हुन्छ? ढाट, खाँदैन म त।
भोले बाबालाई रिस नउठा बालक, यो भोले बाबाको प्रसाद हो।
का भाटिया बल्ल दिमागमा बट्टी बल्ल ल्यायो। आजसम्म मलाई जसले हेपेको छ ती सबलाई यो सब खुवाएर बौला बनाएर ल्याउँछ नि। मेरो ढाड खुस्किने गरी पिट्याएको कहाँ बिर्सेको छु मैले? पख्न तँलाई।
ए बच्चा, के भयो, किन टोलाइरहेको? अब बाबालाई केही दान देऊ, केही सहयोग गर, बाबाले तिमीलाई जे पनि गर्न तयार छ।
का हुन्छ हुन्छ, तिमीसँग यस्तो प्रसाद कति छ भन् त?
बच्चा टन्नै छ, बच्चा टन्नै छ।
ल त्यो सबै दिएर ल्याऊ है, म भोले बाबालाई नि प्रसन्न पारेर ल्याउँछ, तिमीलाई पनि प्रसन्न पारेर ल्याउँछ है।
ठिक छ बच्चा, यो मिठाई छ नि, हो यो लड्डुलाई लगेर सबलाई बाँडिदिनु र यो मिठाई सकेपछि फेरि बाबालाई भेट्न आउनु, बाबाले फेरि मिठाई रेडी गरेर राख्छु। अनि बाबालाई काम गरेको बापत्ती छ होला नि, होइन बालक?
छ छ।
ए, बालक यता ल्याउ न बालक। ए, ल यो लड्डु पनि लिएर जाऊ, सबलाई खानिदेऊ।
ल हस् त बाबा।
ल कल्याण गर्नु बालक, ल।
भाटे।
ओम नमः शिवाय।
मेरो कल्याण भएन, ती भाटीहरूको कल्याण हुन्छ। अब तिनीहरूलाई रमिता देखाएर ल्याउँछ।
ओइ छोडु, ओइ के त्यो 30,000 ले त।
30,000को कुरा नगर्न वे, यो लड्डु चाहिँ खाएर ल्याऊ हेर।
तैँले दिने बित्तिकै लड्डु किन खाने?
सत्यनारायणको प्रसाद हो, खाएर ल्याउ न।
सत्यनारायणको प्रसाद?
अँ।
ओहो, त पापीले सत्यनारायणको पूजा ल्याइ छैन त?
पाप धर्मको कुरा छ, खाने भए खाऊ, नभए म हेऱ्यो।
ल ठिकै छ, भगवानको प्रसाद नखाउने आफैलाई पाप लाग्ला भन्ने डर। ल ठिक छ, म खाइदिन्छु।
अर्को नि खाऊ।
यहाँ सुन, त्यो 30,000 त तैँले मलाई दिनुपर्छ, बुझिस्?
ल ल, दिएर ल्याउँछ, दिएर ल्याउँछ।
ओहो पासा गनाउनेको।
आ फेरि गनाउने गो भनेर ल्या, सुत्त त बोलेर ल्याऊ।
तिमीहरूकै भाषामा भने त हो नि, कहाँ जानला भनेर।
आ तेरी कहाँ जाने है, लड्डु बाँड्दै हिँडेको हो है। घरमा सत्यनारायणको पूजा, ल लड्डु खाएर ल्याऊ।
सत्यनारायण पूजा?
अँ।
आहा, अब भगवान्को प्रसाद भनेपछि त खानै पर्यो नि। एउटा चाहिँ म आफू खान्छु, अरू चाहिँ ल्याऊ।
ए हुँदैन,
मेरो 19वटा श्रीमतीलाई बाँड्न परेन भने।
सबैलाई भेटेर मै दिएर ल्याउँछ।
मिठो रहेछ, अर्को एउटा देऊ न, अर्को एउटा देऊ ल।
अर्को एउटा, ल अर्को एउटा मात्र है, ल खाऊ।
दिएको भए हुन्थ्यो, म बाँडिदिन्थेँ नि।
आ हुँदैन हुँदैन हुँदैन, कस्तो कुरा गरेर ल्याउँछ।
के तालको रहेछ, दिए भएदेखि मै बाँडिदिन्थेँ नि त। मिठो रहेछ। आहा।
ए बम बम भोले बम बम भोले देश बनाउने कसले? ए बम बम भोले बम बम भोले देश बनाउने कसले?
नेताले अरू कसले?
बम बम भोले बम बम भोले। नहाँसो भन्दा पनि कस्तो हाँसो लाग्दो कुरा गरे हौ। मेरो घरमा त राम्रै साली छ, बिहे गर्छौ?
मेरो घरमा त्यति राम्री श्रीमती छ, तिम्रो साली किन म बिहा गर्नु?
हे त्यसो भए तिम्रो साली छ भने मलाई देऊ नि त, म बिहे गर्छु नि।
होइन, कस्तो खुस्टेट रहेछ, अहिलेदेखि नै शिवरात्रि लागिसक्यो क्या हो? जतिखेर पनि बम भोले बम भोले बम भोले भनेको छ, अन्डर काउन्टर अन्डर काउन्टर बोलेको छ।
हे बम बम भोले हम ये बोले ओले ओले।
जमदार हो कि कामदार हो कि के हो?
बम बम भोले हम ये बोले ओले ओले। बम बम भोले हम ये बोले ओले ओले।
एका देशको तुरी फुरी, ओ एका देशको तुरी फुरी।
क्या रे?
थुक्क मुर्दार, अर्काको छोरी पाल्न नसक्ने भए तैँले किन बिहा गरेको ल भन् त?
होइन, कसलाई बिहा गरेँ मैले? कहिले बिहा गरेँ? त्यस्तो नचाहिने कुरा गरेर।
थुक्क गोरु, मलाई पनि नचाहिने कुरा गरे भन्छ। त्यत्रो आँगन पोलेर सात फेरा लिएर बिहे गरेको श्रीमतीलाई मैले कहिले बिहा गरेँ, कसलाई बिहा गरेँ भन्छस्? तेरीमा
लौ नै आमा, भाङ धतुरो खाएर आयो क्या हो? शिवराज त आएको छैन, किन यसरी बौलाइरहेको?
अझ मलाई बोलेर भन्छस्? रात दिन स्वास्नी कुट्न तँलाई लाज लाग्दैन? तेरीमा सुँगुर। त्यो बिचरा बुहारीले के बिराकी छ भन् त? तँलाई बेलामा पकाएर खानेदेखि नै छ, त्यस्ता राम्रा राम्रा नाति नातिना पाएदेखि नै छ, त्योभन्दा बढ्ता तँलाई के चाहियो भन् त?
होइन आमा, के भयो तिमीलाई? अब बिहा नै नभइकन छोरछोरीको बाउ बनाइदिएर तार खुस्क्यो क्या हो? हिँड बरु अस्पताल जाऊ।
ल मलाई अस्पताल हिँड भन्दो रहेछ। खुरुक्क बुहारीसित माफी माग्छस् कि तँलाई जिउँदैन?
माग्छु आमा, माग्छु, भेट्न साथ कान समातेर माफी माग्छु। भयो आमा?
अहिले यहीँ अगाडि भएको बेलामा माफी नमागेर अनेक बहाना बनाउँछस्।
यहीँ अगाडि छिन् रे, खोइ।
यो को हो त? योसँग खुरुक्क माफी माग्छस् कि तँलाई फेरि
कसलाई हेरेर माफी माग्नु, कता हेरेर माफी माग्नु?
यो बुहारीलाई हेरेर माफी माग्ने? माफी माग।
माग्छु आमा, माग्छु। हे मेरी प्राण प्यारी, मलाई एकचोटिलाई माफ गरिदेऊ। आइन्दादेखि तिमीलाई कहिले पिट्ने छैन, दुर्वचन बोल्ने छैन, एकचोटिलाई माफ गरिदेऊ।
स्याबास, अब त जहाँ मुन्टिने हो मुन्टी, जा जा। चित्त बुझ्यो बुहारी, म हुन्जेल कुनै चिन्ता लिनु पर्दैन। आ तिमी र म जाने है।
के भयो आज आमालाई? त्यसो कुटेर।
ए बहिनी, ए मेरी बहिनी, ए बहिनी, आरामै छौ?
को बहिनी? कसको बहिनी?
ल हेर हेर, मेरी बहिनी। अनि यसपालि त तिहारमा पनि टिका लाउन आएनौ त।
ए के किचकिच गरेर आएको? तिमीलाई किन टिका लाउनु पर्यो? मेरो आफ्नै दाइ छ।
साह्रै चित्त दुखाइछ। किन चित्त दुखाउनु पर्यो हो? बस्नुहोस्। बहिनी, यसरी माइतीलाई चटक्क माया मार्न त भएन नि।
को बहिनी? कहाँको माइती? को हो तपाईँ?
ल यसरी रिसाउनुहुन्छ? एकचोटि लिन आएन भन्दैमा माइती घरकै माया मारेर नचिने जस्तो गर्न हुँदैन क्या।
कस्तो मान्छे रहेछ, छोड्नुहोस् मेरो बाटो।
ल ए बहिनी, बहिनी, ओहो काली बहिनी, के हो? कस्तो माया मार्यो? कहिले काहीँ माइती आउनु पर्दैन?
कहिले बहिनी? कसको काली बहिनी? को माइती? चिन्नु जानु, अहिले गाला साला पड्काइदिन्छु। खोइ छोडा मेरो बाटो।
तँलाई कमारीका छोरा, ए कमारीका छोरा, ए कमारीका छोरा, बाउलाई देखेर हाँस्छस् तँलाई।
ओ बाउ,
लौ, त्यहाँ भएको कमारीको छोरो त यहाँ आइसकेछ।
बाउ, के हो यो?
चुप! कमारीका छोरा, आफ्नो फुपूहरूलाई घर लगेर मजाले खाजा नखुवाएर यहाँ हाँसेर बसेको छ भाते।
फुपू? को फुपू, को बहिनी? होइन, आजबाट हाम्रो बाउको शुद्धि फिरेछ कि क्या हो?
चुप लाग गधा। त्यो तेरो 19वटा आमाहरूलाई भन् त, आज मेरो बहिनीहरू खाजा खान आउँदैछन् भनेर।
ओ बाउ कन्या राशि, को फुपू को दिदी बहिनी? अनि फेरि कहाँबाट जन्मियो दिदी बहिनी? हँ
होइन, साँच्ची कहाँ
दिदी बहिनी फुपू,
ए बहिनी, ए बहिनी, बहिनी, ए बहिनी।
मलाई के भयो क्या हो आज? मलाई के भयो बाउलाई के भयो छ त?
बिहानजी एउटा भजन भन्छु म, यो कान ल्याउ त, कान ल्याउ त, कान ल्याउ।
हो कान ल्याउ भन्छौ, नाक समाउँछौ, लिने भए कान चाहिँ होइन टाउको ल्याउ, टाउको। ल
ल मलाई कान चाहिएको हो कि टाउको नाक होइन। राम्रो भजन सुनाउँछु कि
भजन भजन के सुन्नु? अलि रोमान्टिक खालको गीत हो भनेदेखि म कान थापिदिन्छु। ल गाऊ।
क्या सुन्न पहिला, मेरो स्वर त खतरा छ नि हो। ल सुन है। बम बम बोले हम ये बोले ओले ओले, बम बम बोले हम ये बोले ओले ओले। कसो
सलिड छ, सलिड। अनि जमदार साहब, तिम्रो सालीको बिहा गरियो त?
कहाँको बिहा हुनु? बेलायती साली परी भने जस्तो केटा पाएकै होइन।
ए उसो भए एउटा काम गरौँ ल। के गरौँ भनेदेखि यो सालीलाई केटा खोज्ने काम चाहिँ नगर। एउटा उखानै छ नि, साली आधा घरवाली। तर मलाई चाहिँ कस्तो लागिरहेछ भनेदेखि आधा घरवाली होइन, मेरो सालीलाई म पुरै घरवाली बनाउनु मन लागिरहेछ।
ए के भने यो बुझिनँ मैले, स्पष्ट भन् त।
हेर जमदार, तिम्रो साली तिमी बिहार, मेरो साली म बिहार्छु। अब हामी दुईजना यति जवान हुँदा हुँदै बिना बित्थामा किन केटा खोज्नु?
हुन्न हुन्न, यसो गरौँ, तेरो साली तैँ बिहा गर, मेरो साली म बिहा गर्छु।
कस्तो लाग्यो आइडिया?
Okay okay. त्यसो भए यसो गरौँ ल, पहिला डन गरौँ, डन। बम बम भोले ओले ओले हमले बोले, बम बम भोले ओले ओले हमले बोले, बम बम भोले ओले ओले हमले बोले।
एका देशको चुरी फुरी, ओ एका देशको चुरी फुरी।
तेरीमा नौफाले समाधान के एक पैसाको छैन, नौ नौवटा घर बिग्रिसक्यो, अझै चेतेको छैन। ए नौफाले,
मेरो घर बिग्रेको हो र तिमीलाई के भयो? तिमी आफ्नो घर सम्हालेर बस न।
मेरै घरमा बसेको छ, अझ मलाई नै हात लाउँछ है। नौ नौवटा घर बिग्रिसक्यो, अझै कति घर बिगार्छस्? ओए नौफाले,
जतिवटा घर बिगारे तिम्रो घर त बिगारे छैन नि, अझ नौ नौ फाले भनिदिइरहेछेस्।
ए माइजूलाई बढ्ता बोल्छस् भन्ने, तँलाई त आज म नमारी छोड्दिउँ।
तैँले अर्कालाई नौ नौ फाले भन्नी, लु आइज।
अझै मेरो छोरी हुँदा हुँदै तिमी गाउँभरि केटी खोज्दै हिँड्ने, तिमीलाई कसैले नभए बिहा गर्नु पर्यो।
बालिके, कसले बिहा गर्छु भन्यो? बिहा गर्नु भनेको यो सांसारिक मायाजालमा फस्नु हो। त्यसैले मैले अब बिहा गर्दिनँ।
हेर ज्वाइँ बनाउँदो थापा काजी, मेरो छोरीलाई सौता हाल्ने चाहिँ होइन है।
बालिके, तिमीले यो मेरो वेशभूषा देखेनौ?
यो वेशभूषामा त कमण्डलु लिएर घर घरै भिक्षा माग्ने भिखारी जस्तो देखिया छ।
यस्तो वेशभूषा लाउने मान्छेले बिहे गर्छ अब? पवनपुत्र हनुमानले किन बिहे गरेनन्?
थाहा छैन।
त्यसो भए पछि भनौला, तर आजदेखिको यो बिहेको कुरा ननिकाल बालिके, ननिकाल। हे बजरङ्गबली, हे पवनपुत्र, मलाई शक्ति देऊ।
बजरङ्ग बलीको भक्त।
हे लगा बेलुन लिपस्टिक लाउले यार डिस्ट्रिक्ट जिल्ला टप लागेलु कमरिया।
Darling, darling, I love you.
के भन्छ?
Darling, I love you.
I love you भन्छ। के नचाहिने कुरा गर्छ? के भन्छ यार?
I love you भनेको सुनेनौ?
I love you. कहाँको I love you? कस्तो I love you? को हो तिमीहरू? ह?
तिम्रो जान हेर त, आज तिम्रो लागि हामीले घर छोडेर आएको छौँ, भगाउ हामीलाई।
हे जय शिव शम्भो बाबा, चिन्दा नचिनेको मान्छेलाई कसरी भगाउने?
हामी तिमीलाई कहाँ देखाउँ कहाँ भेटौँ भनेर खोज्दै आएको।
हो त, तिमी हराए जस्तै लागेर खोज्दै हिँडेको नि।
हो र, म हराएँ रे। म आफैलाई थाहा छैन म हराएको कुरा।
त्यसो नभन न, अस्ति चाहिँ तिमीले तिमी बिना म बाँच्न सक्दिनँ भनेको होइन, तिमीले मलाई मन पराउँदैनौ?
तिमीले मात्र मन पराएर हुन्छ, मलाई पनि त मन पर्नु पर्यो। हामीलाई त बाँडेको साली छैन, ऊ कस्तो मन पर्छ, हामीलाई देख्ने बित्तिकै कस्तो मस्किन्छ।
त्यसो नभन न।
यहाँ आफूलाई त्यो खाली सिसी पुरानो कागज उठाउन जान ढिला भइसक्यो। हजुर, खाली सिसी पुरानो कागज।
यो शाहरुख खान भएपछि त केटीहरूको लाइन लाग्छ भन्थे, हो रहेछ नि। भैयाहरू, यो नेपाली शाहरुख खान कस्तो लाग्यो?
शाहरुख खान अनुहार हेर्दा बाँदर खान जस्तो छ, शाहरुख खान रे।
कर्लीवाली, म तिम्रो साक्षात शाहरुख खान।
ओइ अमजद खानको भतिज।
ओइ आमिर खानको पण्डित।
ओइ सलमान खानको नोकर।
ओइ सैफ अली खानको जोकर।
मलाई जोक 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 गरेर कहिले मन पर्दैन कन्याहरू।
अनि के गरेको मन पर्छ?
गालामा पापड फुल्ने झैँ गरी झापड हानेपछि मन पर्छ होला। हान केटी हो। शाहरुख खानले यस्तो कुटाइ खाएको कहिले देखेछ?
देखेको छैन।
ए छोडुवा, तैँले गर्न खोजे के भन् त? आजसम्म यो उमेर भइसक्यो, गर्दै नगरे काम कति आइमाईहरूलाई मैले बहिनी भने भन् त? मटारे उमटारे कन्या राशि भन्नेको बेइज्जत भयो यहाँ। तैँले खानिदिएको के भन् त?
के का कन्या राशि भनेर फैलाउँछौ? यसले त्यो के जाति के के खुवायो खुवायो, म त रनबुल्लामा मेरो सालीलाई चाहिँ उसलाई लैजा उसलाई लैजा, उसँग बेगर उसलाई नि बेगर भनेर भन्न पुगेको छु। के खुवाएको छैन?
नचाहिने कुरा नगर भए। त्यो सत्यनारायणको प्रसाद दिएर ल्याएको के के आरोप लाउँछ, के के आरोप लाउँछ,
के के भन्छ, के के भन्छ नि। सत्यनारायणको पूजामा पनि तिम्रो बाजा टाउको यत्रो लड्डु हुन्छ।
त्यही त, अपुङ्गो हलुवा सेलरोटी पो हुन्छ त, लड्डु पनि हुन्छ।
का भाटिया थाहा त रहेछ नि, अनि किन खाएर ल्याएको त?
अनि प्रसाद भनेपछि खानु परेन? त्यो प्रसाद भने के के जाति मिसाएर खुवाइस्, के खुवाइस् ल भन् त?
खाने बेला आँखै देखेन के? आँखै नहेरिकन खायो।
अनि छोडुवा साउ, त्यो प्रसाद भनेर भाङको लड्डु नै खुवाउनु पर्छ त? आफू उहाँ शाहरुख खान भएर गर्दै हिँड्दाखेरि त्यो जुही चावला र खै के भाटको चाहिँ कस्तो कुटाइ खानु पर्यो, जिउ अहिलेसम्म दुखिरहेछ।
के यो भात चाट झारपातको कुरा गरिरहेको? तिमीले के खुवायो भन त? यहाँ हामीलाई मुनाले कस्तो सुमसुमाउनु पर्ने जिउमा बाङ्के बाङ पिट्यो।
चुप लाग भाटिया, खाने बेलामा लप्सीको गेडा कोपो कोपो निले जस्तो गरेर निले ल्यायो, अहिले बट्टा कुरा गरेर ल्याउँछ।
अनि सबैजना के चाहिँ यसको कुरा सुनेर भइरह, यसलाई त बोल्नै दिनुहुन्न, ड्याङ्की ड्याङ्की धुस्नु चुटी जस्तो चुटिहालौ न।
च्याप्प समातेर ढालिदिइहालौँ न यसलाई। ओहो, आफ्नो जिब्रो असुतो बनाइदियो नि। आइमाईलाई बहिनी भनिछु हेर्नु त।
बहिनी त भन्ने हो नि, टिका लाउनुपर्छ आइमाईलाई, कतिलाई सुहानी भन्छौ तिमी?
तिम्रा पनि त साली छ क्यारे नि।
बर्ता कुरा गर।
यो हो नि त कुरो, बिहाले भनेको सही हो। अब तिमीले सबैसँग भाइटिका लाउने, बरु यसो गर, यसलाई चाहिँ पहिला हान्नु न।
तिमीहरू सबैजना सुन, त्यो सत्यनारायणको प्रसाद हो।
तैँले धर्मको नाउँमा विकृति ल्याउन खोज्या? यो गाँजा भाङ धतुरो खानेमा हाम्रो संस्कृतिको जगेर्ना हुन्छ? तँलाई त झ्यामका झ्याम ठोक्नु पर्ने तँलाई।
छेउन टुप्पोको धप्पु लाउँदै हिँड्छन्, छेउन टुप्पोको धप्पु लाउँदै हिँड्छन्, मौका पायो कि त्यसै नि मुख खोज्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्, उल्का उल्का गर्छन् आफै ठुला हुन्छन्। यस्तै छ हिजो आज हाम्रो वरिपरि।